साथी हो, साउथ सिक्किमको आज मेरो यो लास्ट एपिसोड हो, जो चाहिँ पेलिङमा गएर अन्त भएको थियो, त्यहाँदेखि फर्केँ। यो 2 दिनको ट्रिप एकदमै राम्रो भयो अनि एकदमै मजा आयो, यादगार पल बन्यो। म मेरो फ्यामिलीहरूसँग घुमेर साह्रै आनन्दित भएको थिएँ, त्यही ब्लग देखाउँदैछु। आशा छ कि इन्जोय गर्नुहुन्छ। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग।
ओ माने पेमे माने पेमे ओ माने पेमे माने पेमे।
मेरो कालुले पनि बिन्दास घुमाउँदै लिएर आयो सिक्किम। सोल्टीको बाइक चाहिँ त्यहाँ छ। बत्तिलो रहेछ है बाफ्रे। ओइ गुड मर्निङ साथी हो, आज चाहिँ पेलिङको मर्निङमै यस्तो देख्दैछ हेर्नुहोस् त, कस्तो ब्युटिफुल कञ्चनजङ्घा। अहिले मर्निङ टाइम हो, उठेको मात्रै यस्तो देखिरहेको रहेछ। यहाँदेखि चाहिँ छेउमा यति दामी देख्छ नि। हेर्नुहोस् न कञ्चनजङ्घा हो, पेलिङको मर्निङ चाहिँ यस्तो छ। त्यही भर्खर देखाएँ। आज चाहिँ अब अलिकति घुम्ने हो, अन्त फेरि घर पनि जानुपर्छ, त्यही हो। यहाँबाट चाहिँ प्याराग्लाइडिङ हुने रहेछ, सुइँ गरेर आकाशमा उडाइहाल्छ यसरी। यहाँ होमस्टेमा आउनुभयो भने चाहिँ यसरी होमस्टे चाहिँ एक्चुली कस्तो हुन्छ भने आफूले पकाएकै खिलाउँछ नि त, यहाँनिर फलेकै तपाईँहरूले खानु पाउनुहुन्छ, एकदम अर्ग्यानिक। धनियाँहरू हेर्नुहोस् न, रायोको साग टपक्कै टिपेर तपाईँलाई पकाइदिन्छ हो। मर्निङ साथी, अहिले चाहिँ घाम सेकाइ चल्दैछ कि। यो पेलिङ चाहिँ अब एकछिनमा जाने त्यही त हो, स्काई वक। अनि यहाँ चाहिँ एउटा बहुत पुरानो गुम्बा रहेछ, गुम्बा पनि तपाईँलाई देखाउँछु अब गएपछि नै, त्यति बेला भनौँला। अनि यहाँदेखि चाहिँ क्याम्पिङ क्या त, सरी क्याम्पिङ अरे ट्रेकिङ ह्याकिङ सबै नै यहीँदेखि पनि जाने रहेछ। योभन्दा पहिला पनि म चिया भन्ज्याङ उत्तरीबाट गएको थिएँ, त्यहाँनिर त्यो ब्लग मैले पहिला देखाएको थिएँ। तर अहिले चाहिँ यहाँदेखि पनि चिया भन्ज्याङ जाँदैछ, एकदम छेउमै छ रहेछ हो। अनि यहाँदेखि चाहिँ कञ्चनजङ्घा मतलब ट्र्याक जाने रहेछ, त्यो हिसाबको प्याकेज पनि रहेछ हो। 4 दिनको अन्त 8 दिनसम्मको रहेछ, जति माथि जानुहुन्छ त्यो टाइपको पनि यहाँनिर छ रहेछ प्याकेजहरू। अनि तपाईँहरू आउनुभयो भने यहाँनिर मैले जहाँनिर स्टे गरेको छु नि, स्टे गरेको अनरसँग बात गर्नुभयो भने उहाँ यहाँको लोकल हो, उहाँले सबै कुरो गरिदिनुहुन्छ तपाईँलाई। राम्रो पनि छ। अब ट्रेक गर्नेहरूलाई जसले चाहिँ अब माउन्टेन लभरहरू छ, उहाँहरूले आउनु सक्नुहुन्छ। आयो भने चाहिँ छेउमै हो यहाँदेखि चाहिँ कञ्चनजङ्घा। अब छेउमा भन्दाखेरि चाहिँ अब हिँड्नु सक्नु पऱ्यो, सबै कुरो गर्नु सक्नु पऱ्यो। लु साथी, अब चाहिँ हामी दुई परिवार निक्ल्यौँ माथि ग्लास पुल हेर्नु लागि, जो चाहिँ इन्डियाको फर्स्ट ग्लास पुल थियो। त्योपट्टि जानु लागि एक्साइटेड भइरहेछौँ। दुई परिवार चाहिँ निक्लिँदैछौँ साथी। लु
साथी हो, नेक्स्ट डे हामी चाहिँ पेलिङ आइरहेको छु, स्काई वकको लागि जाँदैछु। बाटो हेर्नुहोस् यस्तै छ हो, बाटो कति राम्रो पनि छ, कति घोडा हिँड्ने जस्तो पनि छ हो।
साथी हो, पेलिङ आइपुगेँ बिहान बिहानै। हेर्नुहोस् है माथि यस्तो छ, त्यहाँसम्म घुमौँला। अनि यो ब्याक साइडमा चाहिँ हिमालहरू पुरा चम्किरहेको छ है, यहाँ नै झलल परेर। वकको लागि चाहिँ पर इच 100 रुपिस टिकट रहेछ। हामीले चारवटा टिकट काटेर अब भित्र पस्दैछौँ।
आकाश
कस्तो लाग्दैछ अब?
दामी लाग्दैछ मलाई।
दामी लाग्दैछ। लु लु लु।
म त्यहाँ कहिले चढौँ भनेर।
ओके जाउँ। अब सु रिमुभ गर्ने ठाउँ चाहिँ कहाँ होला है? कहाँबाट हिँड्नु यहाँ हो?
अरे हिजोको रिल याद नआएको हेर न।
मलाई पनि त
जाउँ होइन। लु है, हामी चढ्दैछौँ है फ्यामिलीहरू।
केही नपाएपछि दिल टुटा टुटा।
रिलहरू पनि बनिँदैछ हो, मजा आउँदैछ। साथी, यो इन्डियाको फर्स्ट ग्लास पुल हो, जो चाहिँ 7200 उचाइमा छ। अनि यसलाई चाहिँ 2018मा ओपन गरेको थियो। सबैजना घुमिसकेको, तर हामी चाहिँ बिस्तारै बिस्तारै ढिलो भए पनि इन्जोय गर्नु आउँदैछ। साथी हो, मेरो पछि देख्नु हुनुहुँदैछ गुरु रिम्पोछे, अनि उहाँसँग आज दर्शन हुन्छ। साथमा तपाईँहरूलाई उहाँसँग दर्शन गर्नु जाँदा चाहिँ एकदम हावाको बाटो। यो चाहिँ स्काई वकमा तपाईँहरूलाई देखाउँदैछु। यो अहिले निकै पुरानो भइसक्यो, पहिला एकदम ट्रेन्डमा भएको ठाउँ हो। यहाँदेखि चाहिँ यति राम्रो भ्यू देख्नुहुन्छ, हिमाल सिमाल सबै कुरो हो। अनि यो चाहिँ हेभन भनौँ न एउटा, अब यस्तो खालको छ हुनु चाहिँ मुनिबाट स्काई वक यहाँनिर। यो चाहिँ सबसे पहिला बनिएको स्काई वक थियो सिक्किममा। आजको दिन चाहिँ एकदमै राम्रो थियो। अनि हामी गुरु रिम्पोछेको दर्शन गर्नु माने घुमाउँदै घुमाउँदै अघि बढिरहेको थियौँ साथी हो। अनि यो मानेदेखि हिमाल पनि साह्रै राम्रो देख्दै थियो, कति राम्रो दृश्य। यो मानेहरू छ, माथि चढ्दाखेरि घुमाउँदै घुमाउँदै जानुभयो भने चाहिँ थाक्नु हुँदैन। यदि तपाईँले यसरी सरर हिँड्दै जानुभयो भने चाहिँ सिँढी चढ्नुलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। तर यो माने घुमाउँदै घुमाउँदै हिँड्यो भने चाहिँ सिँढी चढेको चालै पाउँदैन है साथी। यहाँ मुनिदेखि 170वटा सिँढी छ माथि प्रतिमासम्म पुग्नु लागि। अनि त्यही सिँढी चढ्दै हामी अघि बढ्दैछौँ है साथी हो। प्रतिमा पनि यति साह्रो ठुलो छ, जसको हाइट 137 मिटर उचाइमा रहेको छ, जो चाहिँ 2009मा बनिएको थियो। गुरु रिम्पोछेको गुम्बा 2009मा बन्यो पनि स्काई वक चाहिँ 2018मा बन्यो। त्यही कारण पर्यटकहरूको यहाँ आकर्षणको केन्द्र बन्न गयो।
ओम माने पेमे माने पेमे हो, माने पेमे माने पेमे। आसा, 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 आसा। ओम माने पेमे माने पेमे, ओम माने पेमे माने पेमे।
साथी हो, यहाँसम्म आएँ हो। पद्मा गुरु रिम्पोछेले हामीलाई बोलाएको रहेछ, दर्शन पनि भयो। यो चाहिँ अहिले चाहिँ
साँच्ची नै है, नसोचेको चाहिँ आज दर्शन भयो है।
साँच्ची नै।
अन्त फेरि अहिले चाहिँ हामी यहाँ माथि आइरहेको छु। भित्रको चाहिँ तपाईँहरूलाई भिडियो देखाइनँ, किनभने यहाँ त्यहाँनिर भिडियो फोटोग्राफी गर्नु पाउँदैन। अनि सोल्टी पनि आउँदैछ। अब हामीहरू चारजनाको ग्रुप चाहिँ अब यो सालको लास्ट टुर भनौँ न, अब टुर,
2025को।
2025को लास्ट टुर हो यो हाम्रो।
टुर हो भनौँ न। अब फेरि नयाँ सालमा फेरि हुनसक्छ, तर यो सालको चाहिँ दामी भयो।
फेरि सुरु हुन्छ।
तर यो चाहिँ तिमीहरूको अनुभव भन, कस्तो लाग्यो, के लाग्यो?
अनुभव त यति राम्रो लाग्यो कि
बुढाको माया यसरी नै रहिबसोस्।
ओहो, यसरी नै हाम्रो माथि टुरहरूमा
आकर्षित भएर यसरी नै बुढीहरूलाई घुमाउने मौका हामीले पनि पाओस्, होइन? र
thank you बुढोहरू। तिमी आफ्नो बुढालाई thank you भन, म आफ्नो बुढालाई thank you.
अन्त फेरि के भने यो हामीलाई पद्मा गुरु रिम्पोछेले पनि बोलाएको हुनसक्छ, होइन? उहाँको कृपाले गर्दाखेरि हामीहरू यहाँ आएको पनि थिएन, तर घुम्दै घुम्दै कहाँ कहाँबाट कहाँ कहाँबाट सहयोगले जोडेर यहाँ आउनु भयो।
यहाँ देख्दो रहेछ हौ।
घुम्न त प्रायः पुरै इन्डिया घुमिसकेको, देश विदेश डुलिसकेँ, तर पनि कतिवटा ठाउँ, कतिवटा जग्गामा आएर मन चाहिँ एकदमै हर्षित हुन्छ। यो पलहरू म यहाँदेखि लिएर जाँदैछु। कहिले भुल्ने छुइनँ सिक्किमको यो ट्रिप। लु साथी, अब चाहिँ यहाँदेखि निक्लिँदैछु हो। यहाँ ज्वाइँसँग पनि भेट भयो, दामी। अनि यो बाटो चाहिँ मजाको, यो यस्तो दामी छ नि यो के भने पिङ होमस्टे चाहिँ। यहीँ छेउबाट चाहिँ फेरि उयो पनि हुने रहेछ, के अरे, प्याराग्लाइडिङ पनि। अनि यहीँ छेउमा हो, यहाँनिर देखदेख गरेको चाहिँ स्काई वक यहीँ हो। अब यहाँदेखि निक्लेको है।
पर्पल कटेज है।
पर्पल कटेज चाहिँ, पिङ्क होइन रहेछ।
पर्पल।
लु साथी, अब चाहिँ पेलिङबाट निक्ल्यौँ हामीहरू। रमाइलो भ्यू हेर्दै पेलिङ आउनु आँट्दाखेरि चाहिँ यो पाइन ट्रीहरू, धुप्पीको गाछहरू छ मजाको। यो ठाउँदेखि हुँदै हुँदै आज चाहिँ घरतिर लाग्दैछु साथी हो। आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु साथी हो।